हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ यहाँनिर भजन मण्डलीहरू आउनु भएको छ है। हाम्रो भेडीखान, घुम भेडीखानको भजन मण्डलीहरू आउनु भएको छ भजनको लागि। र सायद यही भिडियोमा हुन्छ हुँदैन उहाँहरूको है भजन। म भजन यो कन्टिन्यू हालि हालि नै रहनेछु है। राम मन्दिरकै जुन एउटा राम उत्सव है मनाइरहेको थियो, त्यसमा चाहिँ अब मैले भिडियोहरू चाहिँ पुरै गरेको छु नि त। अब लामो लामो हुनु जान्छ, लामो लामो भिडियोहरू कतिलाई अब ड्युटी गर्नेहरू कतिजना के केहरूलाई चाहिँ अब उयो गरिरहनु सक्दैन। अन्त मैले चिनेको चिनेको हाम्रो साई मण्डलीको है, म पहिला घुममा बस्दाखेरि अर्कै मण्डलीमै म जान्थेँ है। अब त्यसरी मन्दिरहरू मनपर्छ, अन्त यी रामजीको दर्शन गराउँछु भनेर रामजीको दर्शन त गराउनु पर्यो, किनभने रामनवमीको चलिरहेको समयमा होइन खिचेको यो भिडियो हो। अनि यहाँ हाम्रो महेश गुरुजी जो चाहिँ खरसाङमा हुनुहुन्थ्यो र कतिजनाले कमेन्टमा, योभन्दा अगाडिको कमेन्टमा महेश गुरुजीलाई एकदम प्रणाम यस्तो उस्तो भनेर लेख्नुभएछ र तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ अरे हाम्रो महेश गुरुजीबाट है। र जतिजनाले पनि हेरेर है दर्शनहरू गर्नुहुन्छ भगवान्को साथै गुरुहरूको, उहाँलाई हर हर सङ्कटबाट मुक्ति जाओ, मुक्ति पाओस् है, राम्रो होस्, सबैको सङ्कट दूर होस् भन्दै यहाँ नानीहरू पनि एकदम है अहिलेको यो पिँढीहरूलाई एकदमै उयो दिनुपर्छ नि त। हेलो, नमस्ते, हाई भन्दैछ होइन हाम्रो नानीहरूले, कस्तो क्युट क्युट नानीहरू होइन। मेरो छोराहरूले पनि प्रणाम भन्दैछ, उयो गर्दैछ है। मेरो छोराहरू छ त्यहाँनिर, मेरो नानीहरू कति राम्रो राम्रो। अन्त गुरुजीले भनिराख्नु भएको छ यहाँ बुहारीहरू, बुहारीको भदैनी या फुपूहरू एकछिन गएर आउँछु भन्दा केटाकेटीहरू एकदम हर्षोल्लासको साथमा है एकदमै रमाइलो गरिरहेको छ। अन्त अब म्युजिक, धिमी म्युजिकहरू लागिरहेको हुन्छ नि त, त्यसले गर्दा भोइस ओभर त गर्नु करै लाग्छ। अनि त्यसो दर्शन गराउँदै होइन म अब यो चाहिँ अब यस्तो हुन्छ नि त, मेरो त ड्युटीले गर्दा म भिडियो बनाइरहनु पाउँदिनँ, त्यसले गर्दाखेरि चाहिँ मलाई अब यो बनाइरहेको भिडियोलाई त अपलोड गर्नु सकिन्छ भन्दै रात परेको थियो नि त है। अब आज चाहिँ दीप प्रज्वलन हुने है, त्यहाँ चाहिँ अब लाखबत्ती बल्छ नि त, लाखबत्तीको चाहिँ अब दर्शन गर्नु चाहिँ कस्तो सौभाग्य अरे है। र हजुरहरूलाई अब मैले त्यो एउटा सौभाग्य पाएँ र हजुरहरूले पनि एउटा सौभाग्य पाओस् भनेर चाहिँ मैले लाखबत्ती बालेको दर्शन गराउनु पनि एकदमै राम्रो अरे। कति जन्मको पापहरू काटिन्छ अरे होइन यो लाखबत्ती बालेको, जहाँ लाखबत्तीको प्रज्वलन हुँदैछ है त्यहाँ गएर दर्शन गर्नु, अन्त त्यहाँनिर त्यहाँको उयो गर्नु प्रदक्षिणा गर्नुहरू चाहिँ एकदमै राम्रो अरे भनेर चाहिँ उहिले उहिलेको बाजे बोजूले भन्थे नि त है। उहिले उहिलेको बाजे बोजूले भनेको कुराहरू एकदमै सही हो नि त, सबै सही हो। किन भन्दा अब अहिले धेरै छोड्दै गएकोले गर्दाखेरि धेरै उयो हुन्छ है। यहाँ माइजूहरू, यहाँ मेरो माइजूले कुन के भन्नुहुँदैछ, राति रातिको हो नि त है, रातिको त अलिकति अन्धकार अन्धकारै निस्किन्छ। र पनि तपाईँहरूलाई चाहिँ मैले जुन अब एउटा है आफूले धर्म कमाउनु सकेँ र कतिवटा अब एउटा विश्वासको साथमा गर्नु छ, जुनै कुरो पनि विश्वासमा चाहिँ अडेको छ होइन, संसारै विश्वासमा अडेको छ। र जुन कुरोमा विश्वासै छैन भने त्यो संसारै छैन नि त। अन्त विश्वास चाहिँ अब हावालाई त हामीले देखेको छैन, हावा छ भन्ने त अनुभव छ नि, त्यस्तै भगवान् पनि छ होइन। र उहिले उहिलेको फेरि बाजे बोजूले भनेको कुराहरू चाहिँ एकदमै सही हुन्छ क्या, सबै कुराहरू मान्छेले अहिले बिर्सिँदै गयो, पढ्दै गयो होइन। अब हुनु त वैज्ञानिक प्रकारले पनि त्यो कुराहरू एकदमै राइटै हो हर कुरो होइन, तपाईँहरूलाई कतिवटा याद होला। र यो राति चाहिँ अब सन्ध्याकालीन है, अब एकदम राति राति सन्ध्या उसमा अब दिनहरू पनि पुरा बिग्रेको थियो नि त। अब यति बेला चाहिँ दसैँ हुन्थ्यो अरे है, घरि बत्ती जाने घरि आउने यस्तो भइरहेको थियो है। अन्त एकदमै रमाइलो हुन्छ अब त्यो राम मन्दिरको उद्घाटनको बेलामा 3 दिन है पढाएर हाम्रो महेश गुरुजीलाई, जो चाहिँ खरसाङको हुनुहुन्थ्यो होइन, उहाँले यसरी सबैलाई एउटा बुझाएर रामको चरित्र है, रामायणको विषयमा सबै कुरोको विषयमा मजाले सुनाउनु भयो। उहिले उहिले टिभी नहुँदाखेरि आफ्नो कहाँ गएर पनि होइन, जसको जहाँ जुन गाउँमा टिभी छ त्यहाँ गएर रामायणहरू हेर्थ्यो। तर अहिले घरै पछि छ, तर भगवान्को रामहरूको कहाँ हेर्नु सक्छ, मोबाइलतिर पनि भगवान्को आयो भने त स्किप गरिदिन्छ भनेर भन्ने कथाहरूमा पनि आयो है। यस्तो कुरा अब अहिले चलिआएको कुराहरूलाई पनि उहाँले दर्शाउनु भयो है। र नानीहरूलाई भगवान्को विषयमा चाहिँ बताउनुपर्छ। घोर कली आइसक्यो होइन, आफ्नो आफ्नो पनि आफ्नो आफ्नै आफ्नै बाउले छोरीलाई, छोरीले बाउलाई, आफ्नै आफ्नो दाजुबहिनी, आफ्नै आफ्नै शाखा सन्तानलाई नचिन्ने घोर कली आइसक्यो भनेर चाहिँ अब त्यसमा चाहिँ लागि चाहिँ भगवान्कै नाम जप्नु, भगवान्कै नाम गर्नु, भगवान्कै स्तुति गर्नु भन्ने रहेछ नि त। अन्त त्यसले मात्रै पार हुन्छ। एक दिन त मर्नु छ होइन, केही लगेर मर्ने होइन, केही लगेर जाने होइन, तर मर्नु त सत्य हो, तर मर्दाखेरि चाहिँ राम्रो प्रकारले मर्नु पाऊँ होइन, बुढेसकालमा दुःख नहोस् होइन, हातखुट्टा नबसोस् भनेर पनि एउटा भगवान्लाई चाहिँ एउटा प्रार्थना गरेर होइन, कतिवटा हामीले गरेको पापहरू या अन्जानमा गरेको या जानी जानी गरेको पापहरू पनि नाश हुन्छ अरे है। यस्तो प्रज्वलन अब बत्तीहरू बलेको देख्यो भने चाहिँ भन्दो रहेछ क्या, अब मन्दिरतिर पूजापाठ गर्नु, हरे राम हरे कृष्ण भन्नु भन्नेहरू अब होइन, कस्तो राम्रो अब कुराहरू सिक्नु पाउनु पनि एउटा सौभाग्य हो नि त। मैले एउटा सौभाग्य पाएँ र हजुरहरूलाई पनि सौभाग्य मिलोस् भनेर चाहिँ मैले यो भिडियो है हालिरहेको छु। किन भन्दाखेरि यहाँ मिलाइरहेको छ होइन, भित्रबाट महेश गुरुजीले पढिदिनु हुँदैछ। अब है अब चाहिँ दीप प्रज्वलन गर्ने बेला भयो, अब त्यहाँनिर है भन्नुहुँदैछ। र लाख बत्ती चाहिँ अब गाउँ गाउँको हाम्रो मम्मीहरूले पनि धेरै बनाउनु भएको थियो घरमा बसी बसी दियोहरू होइन, बातीहरू, र धेरैले यसरी बाती बालेर घिउमा है उयो गरेर चाहिँ प्रज्वलन गर्नुभयो। लु दर्शन गर्नुहोस् हजुरहरूले पनि होइन, हजुरहरूले दर्शन गर्नुहोस्। अझै यो अझै छेउमै बसेर यसरी तातिनु अरे क्या, ताप्नु अरे, कतिवटा रोगहरू हटिन्छ अरे भन्छ नि त। अन्त होला पनि होइन, यो त सत्य हो, यो त मान्नुपर्छ होइन। अन्त एकदमै मजाले चाहिँ अब त्यसलाई सरर बाल्नुभयो होइन। अन्त यहाँ भित्र चाहिँ गुरुजी हाम्रो यहाँनिर महेश गुरुजीले पढिराख्नु भएको छ र यहाँ अरू अरू गुरुजीहरू पनि हुनुहुन्छ, उहाँले पनि पढिराख्नु भएको छ र जय जयकार गर्नुहुँदैछ होइन, जय जयकार पनि गर्नुहुँदैछ। र एकदम सबजनाले एकदम त्यही हेर्नुको लागि पनि राति राति होइन सबैजना आइरहेको छ। अन्त एकदमै हाम्रो यो चाहिँ अब सार्वजनिक हो नि त राम मन्दिर चाहिँ, सबैले डोनेसन गरेर होइन, डोनेसन गरेर सबले सहायता गरेर गाउँ गाउँ समाज समाज कहाँ कहाँकोले बाहिर भित्र सबैकोले नै अब हेल्प गरेर होइन एकदमै यो मन्दिर निर्माण गर्नुमा अब उयो दियो, सहयोग पुऱ्याउनु भयो। सबै सबैलाई धन्यवाद छ। मेरो युट्युब च्यानलबाट पनि मेरो पर्सनल हजुरहरूलाई पनि धन्यवाद छ, जतिजना पनि खटिदिनु भयो होइन, खटिनु भयो, पुरा सबैजना खटिनु भयो। तर म त त्यति खटिनँ है, किन भन्दाखेरि म पनि अब त्यही हो, आफ्नो ड्युटी आफ्नो के केले गर्दाखेरि र पनि एउटा मनको होइन, यहीद्वारा नै म सबैलाई नै दर्शन गराएर यो पनि एउटा सेवा हो होइन। कतिजना बुढाबुढी घरमा हुन्छ होइन, कतिजना बुढाबुढीहरू घरमा हुन्छ, कतिजना आउनु नपाएको हुन्छ, कतिलाई यो अब लाखबत्तीको दर्शन गराउने इच्छा, दर्शन गर्ने इच्छा हुन्छ। बुढाबुढीहरूलाई त पुरै हुन्छ, किन भन्दाखेरि यो चाहिँ अब उहिले उहिलेकोदेखि नै के भन्छ नि चलिआएको यो चलन हो नि त लाखबत्तीहरू बाल्ने है। लाखबत्ती जसुकैले बाल्नु सक्दैन, यो त घिउमा अब कति किलो घिउमा डुबाएर है उयो गरेर बालेको हुन्छ। अन्त यसमा चाहिँ यो राख हुँदैछ जुन यो बल्दैछ है, जतिजनाको पनि मनको पीडा दुःख कष्ट होइन, नराम्रो कुविचारहरू कुकर्महरू सबै राख भएर जाओस् भनेर यहाँ बालेर है एकदमै सबलाई एउटा आस्था विश्वास भगवान्लाई प्रकट गरेर सबैको धर्म है अधर्मलाई भगवान्ले नै देख्नु सक्छ नि त, अग्निदेवले होइन। र यसरी सबै सबै भगवान्लाई पुकारेर सबै भगवान्हरूलाई उयो गरेर चाहिँ यसरी गरेको हुन्छ है। अन्त तपाईँहरूले पनि कति जग्गा देखेको, आफ्नो गाउँतिर पनि देखेको होइन, कतिजना जानु नपाउनेहरूले यही भिडियोद्वारा हेर्नुहोस्, दर्शन गर्नुहोस्। हुन त आगो त बेसी नदेखाउनु भन्छ, त्यसले गर्दा घरिघरि चाहिँ मैले अरूलाई पनि खिच्दैछु है। अब आगोमा यो खुनहरू चाहिँ बेसी नदेखाउनु भन्छ। यो चाहिँ आगो होइन नि त, यो चाहिँ एउटा अब हुनु त आगै हो र पनि एउटा यो चाहिँ एउटा धर्मको है, एउटा यो चाहिँ धर्मको के भन्छ यसलाई, धर्मको यो एउटा चलन है, जो चाहिँ लाखबत्ती भन्छ। लाखबत्तीको दर्शन, लाखबत्ती बलेको हुन्छ है। एउटा बत्ती 1000 बाल्नु त अब कति पर्छ भने चाहिँ लाख छ यसमा, कति लाख बत्ती चाहिँ यहाँनिर बलिरहेको छ है। र यसरी अब यसमा पढिरहेको छ, यसमा उयो गरिरहेछ। यहाँ हाम्रो महेश गुरुजीले बाहिरभित्र पढेर उहाँले अब उयो गरिदिनु हुँदैछ है। बाहिरको एकदमै अब एकदमै ठुलो कार्यक्रम हो नि त यो चाहिँ। अब एउटा प्रभु के अरे श्रीराम है, प्रभु यीशु भने पनि जो नै भगवान् पनि एक हो होइन, सबका मालिक एक भन्नुभएको छ सिद्धि बाबाले होइन। हुनु चाहिँ अब अवतार लिँदै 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 आएको नि त है। यहाँ मैले जहाँ चाहिँ देखाएँ नि, यहाँनिर कल्की देव ऊ चाहिँ लास्ट अवतार अरे विष्णु भगवान्को है। विष्णु भगवान्को लास्ट अवतार, विष्णु भगवान्ले कति अवतार लिनुभएको होइन। र राम पनि उयो, कृष्ण पनि उयो हो, सबै उयो हो नि त। सर्वधर्म मान्नेहरूलाई थाहा छ होइन, सबै भगवान् एउटै हो। सबै भगवान्ले राम्रो कुराहरू सिकाउनुहुन्छ, कुनै नराम्रो कुरा सिकाउनु हुँदैन। कसैलाई ढाँट्नु, छल्नु, कुरा काट्नु, नराम्रो भन्नु है, गरिब दुखीलाई हेला गर्नु, अब त्यस्तोहरू चाहिँ सिकाउँदैन नि त। एकदमै राम्रो कुराहरू सिकाउनुहुन्छ। र हामीले चाहिँ जहिले पनि नि हाम्रो लागि भगवान् चाहिँ हाम्रो लागि ठेकेदार जस्तो क्या, केही गल्ती भयो भने सला भगवान्ले गर्दा भन्दै भन्छौँ है, के उनीहरूले चाहिँ हाम्रो जीवनको लागि ठिकालेको छ र हामीले उनीहरूलाई कोस्नु होइन, त्यो त आफ्नो कर्मको फल हो है। आफूले जस्तो गरेको हुन्छ त्यस्तै हुन्छ भन्ने चाहिँ सोच हो। सोचबाट पनि हुन्छ कि मैले पाप गरेको छुइनँ भनेर म भन्नु सक्दिनँ, पाप गरेको हुन्छु होइन। तर अब आफू आफूले त कसलाई पनि, कसले पनि म पापी छु, मैले नराम्रो सोच्छु, नराम्रो गर्छु त भन्दैन नि त। अन्त यो जति पनि नराम्रो कुविचारहरू, नराम्रो नराम्रो विचारहरू सबै नै चाहिँ यसमा जलेर राख भइदियोस् है। एकदमै सबैको मन शान्ति होस्, जसरी है यस्तो तातो अब दिइरहेको छ होइन, त्यसरी नै न्यानो दिइरहेछ, त्यसरी नै सबैलाई जति हेर्नेहरूदेखि लिएर है जतिजनाले गर्नेहरूको पनि राम्रो होस् भनेर चाहिँ अब यो प्रज्वलन है एउटा बातीको प्रज्वलन भइरहेको छ। अन्त एकदमै उयो गरिरहेछ, पढिरहेछ, यताबाट पनि त्यो जय जयकारहरू पनि गरिरहेको छ है, जय जयकार गर्दैछ। यता अर्को पण्डितजीले पूजा गर्दैछ, अब छेलिरहेको छ नि त। अब म भित्रबाट खिचिरहेको छु है, बाहिर गएर खिच्नु मिलेन, त्यहाँ भिडभाड छ नि त, त्यसले गर्दा मैले भित्री खिड्कीबाट नै खिच्दैछु कि, त्यसले गर्दा अलिकति तपाईँहरूलाई मैले उयो गर्नु सकिनँ। र यसरी पूजा गर्नुहुँदैछ, यसरी अब के हुन्छ नि त्यो पानीहरू चढाउनु, कुनै के गर्नु अग्निदेवलाई होइन। अग्निदेव त अब भस्म एकैछिनमा चिताउनु भयो भने त उहाँले एकैछिनमा भस्म पनि पारिदिनुहुन्छ नि त। अन्त त्यसले गर्दा भगवान्सँग अग्नि, पानी, अन्त उयो हावासँग चाहिँ खेलवाड नगर्नु भन्छ नि त है। उहाँहरूको चाहिँ अब एकैछिनमा के, एकैछिनमा हुरी आएर 2 मिनटमा स्वाहा पार्नु पनि सक्छ, आगो 2 मिनटमा पनि स्वाहा पार्नु सक्छ होइन। अब पानी पनि त्यही हो, त्यस्तो पानीहरूसँग पनि खेलवाड नगर्नु, आगोसँग पनि खेलवाड नगर्नु यस्तै भन्छ। हावासँग, प्रकृतिसँग नै खेलवाड गर्नु भएन होइन। बेसी अब त्यो हुन्छ नि मान्छे त कतिजना बेसी नै अब टु मच हुन्छ है, अब तपाईँहरूले बुझिहाल्नुहोस्, राधे राधे है, अब यस्तै हो। अन्त हाम्रो गुरुले चाहिँ भित्रबाट मन्त्र पढिदिनु हुँदैछ, यता पनि गुरुहरू मन्त्र गर्दै पूजा गरिरहेछ। तापेको होइन नि फेरि हो, यो चाहिँ एउटा उनीहरूले यस्तो हो यस्तो हो भनेर बताउनु हुँदैछ। यहाँ देख्दा चाहिँ त्यस्तो देखिरहेछ। अन्त केटाकेटीहरू सबैजना यसरी बसिरहेछ, मेरा नानीहरू होइन। अब यस्तो प्रकारले सबैजनाले दर्शन गर्दै एउटा है इन्जोय पनि लिँदै भगवान्को पनि आस्था विश्वास सबैमा बढेर जाओस् है भन्दै है मैले पनि सबैलाई देखाउँदैछु। तपाईँहरूले पनि हेरिरहनु भएको छ र तपाईँहरूको पनि हर इच्छा पुरा होस् भन्दै होइन मैले यहाँनिर चाहिँ अब देखाउँदैछु नि त। अन्त मेरो चाहिँ भिडियो कन्टिन्यू हुन्छ, अलिक दिन चाहिँ मलाई ढुक्कै नै छ, किनभने वेदर पनि त्यति ठिक छैन, पानी परिरहेको छ है, घरिघरि वेदरले एकदम एलर्ट गर्छ, एकदमै हावापानीको डर छ भन्दै। र यसरी भगवान्को हेरेर भगवान्को अब भिडियो मैले बनाइरहेको छु होइन। त्यो कति कहिले हाल्छु त्यो मलाई थाहा छैन, र पनि तपाईँहरूले हेरिदिनु हुँदैछ, मिठो मिठो कमेन्ट छोडिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हृदयबाट। हृदयमा भगवान्को बास हुन्छ है। आज चाहिँ मेरो स्वर पनि कस्तो कस्तो भइरहेछ, किन भन्दा म अलिकति बिसन्चो बिसन्चो भएको जस्तो भइरहेछ है, साह्रै चाहिँ होइन, तर यहाँ घाँटीहरू अलिक ख्यासख्यास बसिरहेछ, अब चिसोले पनि होला है, अब त्यस्तै हुन्छ, गरम ठाउँबाट ठन्डा, ठन्डा गरम यस्तो हुँदै जान्छ नि त। अब गरम पनि चढ्नु आँटेको, तर खै गरम चढ्नु आँटेको भन्छ, पानी आएपछि यस्तो ठिराउने पानी हुन्छ हो, यस्तो जाडो हुन्छ, दार्जिलिङ त झन् बेसी नै जाडो हुन्छ है, ठन्डै हुन्छ। अन्त अब चाहिँ परिक्रमा गर्नुपर्छ है बिस्तारी बिस्तारी भन्दै परिक्रमा गराउँदैछ होइन। ल अब घुम्नुपर्छ भन्दैछ। अन्त परिक्रमा गर्नुको लागि चाहिँ म पनि बाहिर निस्केँ है। अब म पनि परिक्रमा त गर्नुपर्छ नि भन्दैछु। हाम्रो कालेबुङको ज्वाइँहरू पनि ऊ बसिराख्नु, शङ्ख बजाउनु भएछ अघि होइन, शङ्ख हातमा रहेछ। अन्त अब यस्तो अन्धकार हेर्नु न, लु अब घुम्नुपर्छ भन्दैछु। अन्त यसो गरौँ न, एक एक चक्कर घुम्दै भित्र पस्ने गर्नु अरे मन्दिरभित्र भन्दैछ होइन। लु घुमौँ घुमौँ भन्दैछ सबजना। कस्तो गरम त्यस्तै भइरहेछ। हाम्रो मम्मीहरू, प्रतिमाहरू, प्रतिमाको छोरीहरू सबै सबैजना यसरी है, लु घुमौँ न घुमौँ हिँडौँ न भन्दैछ, नाच्दै घुम्दैछ होइन। कति मिठो भजन पनि लागिरहेको छ नि त। अब भजन पनि मधुरो भजन लागिरहेको छ रामजीको होइन, यति मजाको। अन्त लु म पनि घुमेँ भनेर मैले पनि, म घुमेको पनि अलिअलि देखाउँछु ल, मेरो चेहरा पनि देखाउनुपर्छ भन्दै है मैले घुम्दैछु। अन्तखेरि घुम्दै यसरी गर्दैछु। अन्त आगोले लुगा टिप्छ है, याद गर्नु भन्दै है, अब गर्नु पर्यो। तर अब त्यस्तो हुँदैन, भगवान्को हो भन्दै है। अन्त लु अब हिँड्नु पनि पर्छ अरे हौ, एकछिन हिँड्नु अरे भन्दैछ होइन। त्यहाँदेखिको अब उयो गर्दै सबैले भिडियो चाहिँ बनाउँछ नि त होइन, भिडियो त बनाउनु पनि पर्छ। कतिलाई चाहिँ भिडियो बनाउँदा यस्तो आरिस लाग्छ कि आफूले पनि बनाउँदैन, जसले चाहिँ बनाउनु सक्दैन, जसले चाहिँ उयो गर्दैन नि, यति साह्रो आरिस गर्छ कि भने नि त्योहरूको भिडियो नै फोटो नै खिचेर सला पैसा पाउँछ भने जस्तो नै गर्छ। मलाई त झन् झनक झनक रिस उठ्छ। फेरि भगवान्लाई भन्छु, भगवान् मलाई यस्तो रिस नगराइदेऊ है, होस् न उनीहरूको जस्तो मान्छे त्यस्तै हुन्छ व्यवहार भन्छु होइन, छोडिदेऊ अब भनेर भन्छु फेरि। अन्त होस् न अब खिच्छु म त, जसुकै रिस आओस् कि खुस आओस् कि जसुकै होस् म त खिच्छु भन्दै खिच्छु होइन। अन्त किनभने यो त मेरो लागि राखेको हो, मैले मेरो लागि बनाएको हो भन्दै गर्छु होइन। अन्तखेरि म त मेरो पनि फेस देखाउनुपर्छ हौ भन्दै घुमाउँदैछु होइन। अन्तखेरि अब यस्तो हुन्छ नि त, अहिले चाहिँ फेसबुकमा पुरा हाल्छ होइन, फेसबुकमा हाल्नु पनि पर्छ, किनभने कतिले एउटा मेमोरीको लागि गर्छ, कतिले के को लागि गर्छ, कसैले त्यसै एउटा टाइम पास होइन, कसै एकदम बिजी रहनुको लागि पनि गर्छ। त्यसमा त रिस आरिस गर्नु भएन नि त। आमामामा के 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 हो है, तर पनि केही छैन भन्नेलाई के भन्छ, फुलको माला सुन्नेलाई सुनको माला भनेको जस्तै नै हो है। जति रिस गर्यो जति आरिस गर्यो त्यति राम्रो हुन्छ अरे भनेर झन् म त जलाउने नै कोसिस गर्छु है। ए मैले फेस पनि देखाउँदैछु है हजुरहरूलाई भन्दै गर्दैछु। मेरो जति पनि युट्युबर फ्यामिली हुनुहुन्छ उहाँहरूलाई एकदमै अर्पणा बहिनी मेरै पछि रहेछ होइन। अन्त सबले लु है ताप्नुपर्छ अरे हौ, आँखाहरू कमजोर छ भने पनि उयो गर्छ अरे, अन्त आफूले तातिनु अरे भन्दैछ होइन। एक चक्कर चलाउनु अरे, एक चक्कर लाउनु यति टाइम लाग्यो है। अब घुमेको घुमेको छु, हल्लिँदैन हो। अब अरू पनि छ नि त पस्नुपर्ने। अन्त यस्तो भन्दैछ, जसको एक चक्कर त्यहाँ पुग्छ, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्नु अरे, ब नभन्नु अरे व भन्नु अरे हो। ओम नमो भगवते वासुदेवाय भन्दै भित्र पस्नुपर्छ है भन्दैछु होइन। लु म पनि सेक्छु, मेरो टाउको दुख्नेहरू जाती होस् है, मेरो कपाल फुल्नेहरू पनि जाती होस्, कपाल झर्ने पनि जाती होस् भनेको त अब त बुढी भयो नि, फुल्छ नि होइन। अब त बुढी हुँदै गयो, फुल्छ, चौरी पर्छ, अब त्यही हो नि त। र त मनको सुन्दरता हेर्नु अरे, शरीरको सुन्दरता नहेर्नु भनेको चाहिँ त्यही हो नि त है। अन्तखेरि जय जय भन्दैछ होइन, भित्रबाट चाहिँ अब पण्डितजीले उयो गर्दैछ, हाम्रो उयो साथीहरू, प्रेमिका साथीहरू सबै सबै बिनुहरू सबैजना घुम्दैछ होइन। ओम नमो भगवते वासुदेवाय भन्दै घुम्दैछ, थपडी मार्दै भजन पनि लागिरहेको छ राति है, यति रमाइलो भइरहेको छ। अब चाहिँ निस्किनुपर्छ है एक चक्कर लाएर चाहिँ भन्दैछौँ होइन। एक चक्कर लाएर चाहिँ भित्र पस्नु अरे भने त ज्वाइँ पनि त्यहाँनिर लु अब घुम्नुपर्छ, घुम्यो भन्दैछ होइन। माइजू लु है लु है भन्दैछ है, खुसी भयो भन्दै माइजूले पनि। र माइजू त एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ नि त। अन्त त्यहाँदेखि फेरि लु भित्र पस्ने भने होइन, बत्ती जलाएको कस्तो मजाको देखिरहेछ राति होइन। रातिको सिन यति राम्रो हुन्छ नि है, मधेस खण्डमा झन् ज्यादा दामी हुन्छ है। अन्तखेरि राम्रो हुन्छ, चाहे मन्दिर ठुलो होस् चाहे सानो होस्, मन ठुलो हुनुपर्छ होइन। मनै ठुलो हो नि त मान्छेको, मनै ठुलो छैन भने दुःख पाउँछ होइन, त्यही हो नि त। अन्त हाम्रो सरोज भाइ ठक्कै उयो भयो है, अन्त सरोज भाइ भयो। अन्त मेरो फोन आयो कि, अन्त सरी डिस्टर्ब भयो है। त्यहाँदेखि सरोज भाइ आयो, सरोज भाइले पनि लु भित्र पस है भाइ भने अन्त उसमा घुम्यो। अनि त्यहाँदेखि फेरि मैले दिउँसोको रातिको गर्दै मिलाइदिएको नि त है भिडियो। अन्त मेरो साथी प्रतिमाहरू पनि आएको रहेछ यहाँनिर, घुमकोहरू पनि धेरै आएछ होइन। अन्त चाहिँ अब उयस भजन मण्डलीहरू भएर आएको नि, अन्त आरतीको स्टार्ट भयो नि त है। ल अब आरती गर्ने भनेर आरती गर्नु थाल्यो। त्यहाँदेखि आरती गर्दैछ। अन्त त्यहाँदेखिको यहाँनिर आरती गर्दै यहाँनिर उयो गर्दैछ। अन्त सबैजना होइन, एकदम रमाइलो। अन्त अरू चाहिँ घुम्दैछ बाहिर, यहाँ चाहिँ आरती गर्दैछ हो। अन्त कतिले अब भ्लग बनाउनुको लागि, कसैले युट्युबमा हाल्नु, ए फेसबुकमा हाल्नु, फेसबुकमा हाल्छ बेसी त, युट्युबमा त त्यति छैन है। हाम्रो यहाँ पुबुङ, छोटा पुबुङमा चाहिँ युट्युबमा चाहिँ हाल्दैन, फेसबुकमा चाहिँ सबले हाल्छ है। म चाहिँ त्यही कारण युट्युबमा मात्रै हाल्छु होइन, तर फेसबुकमा चाहिँ लिङ्क छोडिदिएको हुन्छु। त्यही हो, हुनु चाहिँ लिङ्क पनि नछोड्नु फेसबुकमा भन्छ, आ होस् नै अन्त जेसुकै होस् भन्छु होइन। ऊ नानीले फेरि त्यहाँको आरती टिपेर उसले पनि घुमाउनु थाल्यो, मेरो बहिनीको छोरीले कि भाठी छ नि त, अन्त पूजा गर्नु थाल्यो होइन। अब हुनु त भगवान्, नानीहरू भगवानै हुन्छ होइन। त्यहाँदेखि उहिले नानी त्यसरी उयो गर्नु हुँदैन है, निभाउनु हुँदैन है भन्दैछ, बिस्तारै गर है भन्दैछ होइन। त्यहाँदेखि यहाँ पण्डितजी, हाम्रो महेश पण्डितजीहरूले पनि पढिरहेको छ भजन, ए आरती गाइरहेको छ होइन। एकदमै यहाँ मैले चाहिँ रामजीको घरिघरि दर्शन, भगवान्को दर्शन पनि गराउँदै यता मान्छेलाई पनि देखाउँदै है गर्दैछु। अन्त रात चाहिँ परिरहेको छ। अब भजनको चाहिँ ला यति लामो पो हुने रहेछ हो, लामो हुन्छ भजनको चाहिँ म सेकेन्ड पार्ट पो हाल्छु ल फेरि भन्दैछु होइन। किनभने अब भजन पनि यति मिठो मिठो भजन हुन्छ नि त है। अब गाउनेहरू कस्तो राम्रो राम्रो गाउनेहरू भजनको अब एउटा आफ्नो आफ्नो कला लिएरै संसारमा आएको हुन्छ होइन। र अब यहाँ माइजू पनि अब त्यहाँनिर कुनि के उयो गर्नु गयो। अन्त त्यहाँदेखिको फेरि त्यहाँदेखि सबले आरती गाइरहेको होइन। मैले चाहिँ ल यी जय श्री राम भन्दै है, रामको उयोको दर्शन गराउँदै यता चाहिँ लक्ष्मी नारायण हो है भन्दै देखाउँदैछु होइन। लक्ष्मी नारायण देवताले पनि सबलाई रक्षा गरिदियोस्, हेर्ने कोर्ने सबैलाई नै भन्दै यस्तो देखाउँदै है म त फेरि यता घरि अब मान्छेलाई पनि देखाउँदै होइन। ऊ प्रतिमाले गर्नु थाल्यो घुमको होइन, ऊ पनि आइसिडिएसको हाम्रो साथी नै हो। अन्त उनीहरू चाहिँ भजन मण्डलीबाट आएको है, उनीहरू जोरबङ्गला, घुम, मङ्गलगाउँ सबै मिलेर आएको हो नि त। अन्त त्यहाँ चाहिँ भेडीखानमा छ है, भेडीखानको एकदमै राम्रो। त्यहाँबाटै म पहिला पनि पुट्टापर्तीहरू गएको त्यो समितिबाट है, एकदम अनुशासनसँग गर्ने एकदमै राम्रो छ। मेरो मामाले पनि आरती गर्नुभयो है, अब फुपूहरू पनि बस्नु भएको छ, यहाँनिर अङ्कल बस्नु भएको छ, सबैजना एकदम मग्न भगवान्को ध्यान सबैमा रहोस् है, सबैको एकदमै राम्रो होस् भन्दै। अन्त फेरि मेनुका दिदीलाई दिनुभयो है मामाले। अन्त लु मेनुका दिदीले गर्नुभयो, अन्त म पनि गर्छु नि ल अहिले भनेर त्यहाँदेखिको म यस्तो सोचेँ, होइन म पनि छुनु चाहिँ पऱ्यो भनेर छुनु गएँ है। मेनुका दिदीलाई छुएर मैले भिडियो एकपट्टि यस्तो गरेर मैले छुएँ। अन्त अब छुएर चाहिँ हुन्छ हौ, त्यो मैले एकछिन छुँदा भइहाल्छ भनेर छुएँ अरे। त्यहाँदेखि आरती त्यहाँदेखि म उता फुपूलाई दिनुभयो, त्यहाँदेखि फुपूलाई फेरि फुपूले गर्नु थाल्नुभयो है। अलिकति छुयो भने हुन्छ नि, हुन्छ, मनको शुद्धता हो मेन चाहिँ। आरती, भजन, कीर्तन, भगवान् भन्दा पनि मन चाहिँ एकदम सफा हुनुपर्छ, सहयोगी हुनुपर्छ होइन। त्यस्तैहरू भन्दै म त है आफ्नो धुनमा अब यसरी गर्दैछु। आरती गाइरहेको छ, हरे राम हरे कृष्ण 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 हरे हरे भन्दै जप्दै सबैजना बस्नुहोला है। अब यस्तो दिनहरू दिनदिनै कस्तो वेदरको पनि भरोसा छैन, मान्छेको पनि भरोसा छैन, कहिले जाने कहिले के हुने त्यो पनि थाहा छैन है। र हाम्रो महेश गुरुजी पनि एकदम मग्न भएर आरती गाइराख्नु भएको छ है। तिन चारवटा आरती गाउनुभयो है। अन्त तिन चारवटा आरती गाइराख्नु भएको छ। एकदमै सबै सबैले यहाँनिर है आरती गरिराख्नु भएको छ। एकदमै रमाइलो खुसी खुसी हुँदै है। अन्त हाम्रो सुमिका बुहारीले पनि घन्टी बजाइरहेको छ यहाँनिर। आरुषीहरू यता आउँदैछ। सुमिका बुहारीको भदैनीले पनि भ्लग गर्दैछ होइन। अब फेसबुकमा हाल्छ नि त सबैले, त्यो कारणले गर्दाखेरि चाहिँ फेसबुकमा चाहिँ पुरै आयो होइन। युट्युबमा त अब मेरो त्यस्तै हो, लामै हाल्नुपर्छ युट्युबमा, तर अब लामो हाल्दा पनि अलिकति तपाईँहरूलाई बेसी नै हुन्छ होला है, सरी, नरिसाइदिनु होला। किनभने भगवान्को जति गुणगान, भगवान्को जति सुन्यो, जति हेऱ्यो, त्यति आफ्नो है रोग कष्टहरू हरण हुन्छ, घरमा पनि सुख शान्ति हुन्छ होइन, राम्रो हुन्छ। भगवान्को विषयमा सुन्नु पनि एउटा सौभाग्य हो भनेर नै उयो गर्नुहोस्। अन्त सबै घुमको हाम्रो जतिजना पनि यहाँनिर भजनमा आउनुभएको थियो, उहाँहरूले पनि आरती गर्नुहुँदैछ होइन। र एकदमै अब रमाइलो पलहरू, अब त्यो दिनहरू बित्छ, तर यो भिडियो त अब बित्दैन नि त, हालेपछि, एकपल्ट हालेपछि त सधैँ हेर्छु भन्दा पनि हेर्नु पाइरहन्छ है। र म चाहिँ त्यही कारणले पनि मैले चाहिँ यो भिडियो बनाइरहेको हुन्छु है। र अब म ड्युटी जाँदा ओर्दा मैले भिडियो बनाउनु पाइनँ भने पनि यही भिडियोहरू हाल्दै गर्छु भनेर चाहिँ मैले बनाएको हो। र मामाले पनि गर्नुभयो आरती है। र यसरी नै सबै सबैलाई दिँदै गर्दै, सबलाई दिँदै, अब सुमिका बुहारीले पनि गर्दैछ होइन, मेरो भदैनी बुहारी हो। अन्त सबले नै गर्दैछ यसरी। अब सबैलाई भगवान्ले रक्षा गरोस्, सबलाई सद्बुद्धि ज्ञान दियोस्, राम्रो होस् सबैको मनमा है, भगवान्प्रति भगवान्को वासस्थान होस् भन्दै भगवान्लाई पनि प्रार्थना गर्दै होइन, सबैलाई हेर्नेदेखि लिएर मेरो प्रेमिका साथीले पनि गर्दैछ होइन। लास्टमा प्रेमिका साथी पनि आइपुगेछ, अन्त गर्दैछ। अब सबले गर्नै पऱ्यो नि त आरती त। अन्त आरती गर्नु भन्छ र अब राम ज्वाइँले पनि माग्नु हुँदैछ, अब राम ज्वाइँले गर्नुहुन्छ होला सायद है। अन्त यहाँ घन्टी बजाउनु नानीहरूले चाहिँ अप्ठ्यारो भएछ क्या अब त्यस्तो भएर। अन्त लास्टमा यी राम ज्वाइँले अब म गर्छु ल भन्दैछ है, राम ज्वाइँले पनि गर्नुभयो। लु न सँगै गरौँ न त भने, लु त लु भनेर सँगै गर्दैछ होइन। अन्त यसरी नै सबै सबैले आरती गर्दै अब इन्जोय लिँदै मजा गर्दैछ। तपाईँले मजाले इन्जोय लिँदै हुनुहुन्छ होला। तर मेरो आज घाँटी अलिक ख्याप्पै बसेकोले गर्दा राम्रो बोल्नु चाहिँ मैले सकेको छुइनँ, सायद बुझाउनु सकेको छुइनँ होला, सरी है। अब त्यसमा पनि मेरो गल्ती भएमा, किनभने मान्छेले चाहिँ आफ्नो गल्ती कहिल्यै देख्दैन अरे नि त हो, अर्काकै मात्रै गल्ती देख्छ अरे कि। तर त्यो अर्काको गल्ती देख्दाखेरि चाहिँ आफ्नो गल्तीलाई सम्झिनु भन्छ नि है। अन्त रिस यसमा चाहिँ अब जुनै पनि होस्, जे होस्, यो अग्निले चाहिँ सबैको रिस, लोभ, मोह सबै हटोस् भनेर नै, सब जलाएर जाओस् भन्नु अरे नि त होइन। अन्त रिस चाहिँ मान्छेको दुश्मन है। रिस र रिस, अल्छी, यो क्या उयो छ भने चाहिँ कहिले पनि उँभो लाग्दैन भन्छ नि त है। अन्त मान्छेलाई रिस अब झडाङ्ग, हामी मान्छे हो नि त, कसलाई झडाङ्ग रिस उठ्छ होइन। अन्त मैले चाहिँ यहाँनिर एकदम कस्तो मजाले गाउनु हुँदैछ होइन, कस्तो मजाले गाउनु हुँदैछ हाम्रो महेश गुरुजीले। मेरो चाहिँ अब भनौँ भने यता फुपाको ज्वाइँले गर्दाखेरि चाहिँ मैले ज्वाइँ पनि पर्छ होइन। उहाँ एकदमै सानो हुनुहुन्छ, सानो हो एकदमै उहाँ, झन्डै 30को लाइनमा होला सायद उहाँ चाहिँ। तर अब उहाँहरूको अब जिउ डाल चाहिँ अलिक डनाट भएकोले गर्दा चाहिँ तपाईँहरूले कस्तो देख्नुहुँदैछ, उहाँ एकदमै यहाँको, यहाँ अर्को पण्डितजीभन्दा सानो हो। यहाँ मेरो भाइ जो माइक बोकेर उयो गरेर बसिराख्नु भएको छ, ऊभन्दा पनि सानो हो है। र एकदमै सानो हो, तर जिउले गर्दाखेरि क्या, ऊ मेरो बहिनी पनि त त्यस्तै मोटी छ, मैले लिटो खाएको भन्दा कसैले पत्याउँदैन क्या, अब हुन्छ नि। अब यस्तो हुन्छ कि ठुलो डाले है, पक्तक्क परेको मान्छेहरूलाई ठुलो देख्छ नि है, तर ठुलो चाहिँ होइन, सानै गुरुजीले भन्नुहुँदैछ है। र एकदम मस्त गाइरहेको छ भजन एकदमै राम्रोसँगले। यहाँ फुपू चाहिँ खुट्टाले हुँदैन र बसेर थपडी मारिराख्नु भएको छ। केटाकेटीहरू पनि धुनमा है, आफ्नो आफ्नो धुनमा चार पाँचवटा भजन आरती गाइसक्यो, सक्दै सक्दैन भन्दै कति केटाकेटी त त्यस्तै हुन्छ नि त है। अब उनीहरूलाई त नाच्नु गाउनु है अहिलेकोहरू, तर यहाँको नानीहरू एकदमै राम्रो क्या। योपालि चाहिँ झन् एकदमै सेवामा पनि पुरा खट्यो नानीहरू होइन, नानीहरू पनि पुरा खट्यो, ठुलोहरू पनि पुरा खट्यो, बुढाबुढी पनि खट्यो, एकदमै खुसी क्या। अब यहीँ स्वर्ग जस्तो भयो अब हुन्छ नि, स्वर्ग चाहिँ यस्तोलाई भनिन्छ है। मान्छेले मरेर गएर स्वर्ग पुगिन्छ, नर्क पुगिन्छ भन्छ नि। खासमा चाहिँ स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। खुसी भएको दिन, रमाइलो गरेको दिन स्वर्ग है। जुन दिन आफूलाई दुःख हुन्छ, आफूलाई दुःखी भएको हुन्छौँ, त्यो दिन नर्क। त्यही हो जिन्दगी खासमा चाहिँ। अन्त मर्नु चाहिँ एक दिन निश्चित हो, मर्नै पर्छ होइन। तर सबैसँग राम्रो भएर, राम्रो बोलीचाली, राम्रो माया प्रेम, जहाँ माया प्रेम, जहाँ एकदमै राम्रो माया छ, इज्जत छ, त्यहाँ चाहिँ एकदमै आफू जानु भन्छ नि त। जहाँ इज्जत गर्दैन, जहाँ चाहिँ जाँदा पनि रिसाएको जस्तो हुन्छ होइन। अब हुन्छ नि, आउँदा पनि वाक्कै मान्ने हुन्छ, त्यहाँ चाहिँ नजानु अरे क्या। जहाँ इज्जत हुँदैन त्यहाँ नजानु भन्छ नि है। बरुभन्दा एक्लै बसेर हरे राम हरे कृष्ण जपेर बस्नु अरे कि। तर जुन घरमा जाँदा इज्जत हुँदैन, जुन घरमा जाँदा बस न यस्तो उस्तो भनेर भन्दैन होइन, त्यस्तो घरतिर पनि नजानु अरे। अन्त कसै आफन्तकोतिर जाँदा पनि त्यसै खाली हात नजानु अरे क्या। अलिकति न अलिकति केही भए पनि चक्लेट भए पनि लगेर जानु भन्ने चाहिँ हुँदो रहेछ होइन। यहाँ हेर्नु न, लक्ष्मी नारायण देउता है, कस्तो हाँसिरहेको, कति खुसी खालके है। अन्तखेरि यस्तो हुन्छ नि है, रमाइलो देख्छ भगवान्को मन मन्दिर भएको जग्गा, सबैलाई रक्षा गरिदियोस्, अझै के के हुँदै जाने हो संसारमा भनेर अब कस्तो है टेन्सन, घरि हावा चलेर संसारभरि विध्वंस पार्छ, घरि के हुन्छ, कस्तो टेन्सन हुन्छ होइन। झैँ झगडा, रिस आरिस त्यस्तै हो, मान्छेलाई राम्रो भन्दा नराम्रो हुन्छ, अहिलेको जमाना त्यस्तो छ होइन। अब केही कुरो मदिरापानहरू नखाऊ है भन्यो भने, नखानु है भन्यो भने, त्यो नखानु है भन्ने मान्छे चाहिँ नराम्रो हुन्छ कि खाऊ भन्ने मान्छे चाहिँ भगवान् हो है। त्यस्तो खालको जमाना भएको छ अहिले है। अब सम्झाउनेलाई राम्रो प्रवचन, अब राम्रो कुराहरू अब जुन सुनेको हुन्छ त्यो कुरो बताउँदाखेरि लु प्रवचन भगवानै भइहाल्यो, लु के साह्रो प्रवचन दिएको भन्छ है। त्यही हो नि त मान्छेको जिन्दगीमा। नराम्रो कुरा गरौँ त अहिले अर्का ग्रुपमा बसेर अर्काको कुरा गर्नु कस्तो इन्ट्रेस्टेड लाग्छ है, मजा लाग्छ नि, फल्ना यस्तो रे, फल्नाको यस्तो रे, उस्तो रे भनेको है। तर यसरी भजन कीर्तन भगवान्कै नाम मात्रै जप्नु त हत्तपो गाह्रो मान्छ नि त मान्छे है। अब सबैजना त्यस्तो हुँदैन, तर अब कसै चाहिँ त्यस्तै हुन्छ भन्नु चाहेको मैले है, सबैजना त्यस्तो हुँदैन। फेरि माइजूले गर्नुहुँदैछ है, अर्को भजन सुरु भयो नि त। अन्तखेरि त्यसरी नै अब सबै सबैलाई है अब आरती गर्नु दिँदै एकदमै सबै भ्याउँछ भनेर चाहिँ छ सातवटा, पाँचवटा, छवटा कि सातवटा आरती गर्नुभयो। अनि त्यसरी नै आरती गर्दै है सबले रमाइरहेको छ, मजा मानिरहेको छ, स्वर्गमा बसेको जस्तो है, के अरे, उता अयोध्यामा बसेको जस्तो भइरहेछ रामजीको उसमा है, शरणमा। र हामीले बिहान उठ्ने बित्तिकै सबै भगवान्लाई नै सुम्पिदियौँ भने चाहिँ भगवान्ले सबै नै उयो गरिदिन्छ अरे क्या। अब सबै सुम्पिदिन्छ भन्छ नि त, होइन? हामीले सबै सुम्पेको छौँ भने चाहिँ भगवान्ले जवाब दिन्छ अरे। म चाहिँ लाग्छ, मलाई पनि लाग्छ कि म कहिले कसैलाई पनि म सराप दिँदा पनि मलाई मन दुख्छ कसै कसैसँग, होइन? कोही बेला रिस उठ्छ, कोही बेला म पनि मान्छे हो नि त, भगवान् होइन, होइन? अन्त भगवान् तिमीले जवाब देऊ है, म त केही गर्नु सक्दिनँ भनेर भन्छु कि मैले अलिक दिनमा चाल पाइहाल्छु क्या, यस्तो भयो अरे, उस्तो भयो अरे, यस्तो अरे भनेको चाल पाउँछु र सन्चो लाग्छ क्या, हुन्छ नि, ए भगवान् तिमीले दिएछौ दण्ड भन्छु, मलाई खुसी लाग्छ क्या अब। अन्त र भगवान्लाई दिनु पर्दो रहेछ कि सबै, आफ्नो चाहिँ गल्ती हुनु हुँदैन। तर अब मैले भगवान् तिमीले मलाई यस्तो नराम्रो नराम्रो उयो गर्दैछ, तिमीले देखाइदेऊ है, तिमीले बताइदेऊ है भनेर मैले पनि गल्ती गरेँ भने त भगवान्ले त्यो त गर्दैन नि त। तर आफू सहीमा हुनुपर्छ, आफू सत्यमा हुनुपर्छ, भगवान्ले त्यसरी सही देखाइदिँदो रहेछ, सही गलतको चाहिँ जवाब दिँदो रहेछ है। मलाई त पुरा विश्वास छ भगवान्माथि, भगवान्ले मलाई हर कुरोमा साथ दिनुभएको छ अहिलेसम्म पनि, होइन? र भगवान्लाई चाहिँ म बारम्बार धन्यवादै दिन्छु, होइन? भगवान्लाई नै धन्यवाद दिन्छु पहिल्यै सुरुमा, किनभने भगवान्ले नै मलाई हर कुरो गरेको, होइन? भगवान्ले नै मलाई यहाँसम्म पुऱ्याइदिइरहेको छ। भगवान्ले नै मलाई हर कुरोमा तपाईँहरूलाई यो देखाउनु पनि, यो गर्नु पनि भगवान्ले नै मलाई सपोर्ट गरिरहेको सम्झिन्छु है। र भगवान्ले नै देखा यस्तो, किनभने तैँले मात्रै पुण्य कमाउनु हुँदैन, सबले पुण्य कमाउनुपर्छ भनेर सायद यो दर्शन गराउनु, यो कुराहरू भन्नु है, हरू अब लगाउनु भएको भनेर सम्झिन्छु। किनभने उहाँको भगवान्को इच्छा बिना त केही त हुँदैन, होइन? यो सब भगवान्कै इच्छा हो, भगवान्कै लीला हो भन्नु चाहन्छु म पनि, होइन? र गुरुजीले पनि त्यही कुराहरू भन्दैछ, आरतीमा एकदम ध्यान लगाइरहेको छ, होइन? सबैजना आरतीमा मग्न भएछ। मैले चाहिँ हजुरहरूलाई कतिवटा प्रवचन गुरुजीबाट सिकेको, अरूबाट सुनेको कुराहरू नै तपाईँहरूमाथि साझा गरिरहेको छु है। र एकदमै रमाइलो पनि भइरहेछ, मजा पनि आइरहेको छ। मलाई झन् यो भिडियो हेर्दै है, अब भोइस ओभर गर्नु पनि एकदमै खुसी लागिरहेको छ। र भगवान्लाई नै धन्यवाद दिन्छु। भगवान् मेरो युट्युबर जति पनि साथीभाइहरू छ, जति युट्युबर मात्रै नभएर जति भ्युवर्सहरू हुनुहुन्छ बाहिर भित्र सबै सबै है, जहाँ जहाँबाट पनि हेर्नुहुँदैछ, टाढो टाढोबाट पनि है। अब हुनु त कतिजना क्रिस्चियनहरू हुनुहुन्छ, केही छैन, प्रभु यीशु पनि श्रीरामकै अवतार र प्रभु यीशुको पनि अवतार राम नै हो भनेको जस्तै हो। कसैलाई कसैले नहोचौँ, होइन, सबै एउटै धर्म हो, सबैको एउटै हो, सोच विचार एकदमै राम्रो हो, सबै धर्मले राम्रो कुरा सिकाउँछ है। र एकअर्काको धर्मलाई पनि खिसी नगरौँ, होइन, कसैलाई पनि खिसी नगरौँ। भाग्यमा जति लेखेर आएको छ त्यतिमै सन्तोक गरेर बसौँ, होइन। एकदमै राम्रो कुराहरू सिकौँ र तपाईँहरूबाट पनि मैले जान्नु पाउँछु कतिवटा कुरो, र अरूबाट पनि मैले जुन जति जान्नु पाउँछु है, त्यही कुराहरूलाई चाहिँ मैले तपाईँहरूमाथि साझा गर्छु, होइन। र खुसी पनि लाग्छ यस्तो भन्दै है। अब सबै सबैको मनोकामनाहरू पुरा होस् र आरती पनि सक्यो र अब लु है, अब चाहिँ के गर्नुपर्छ भन्दा अब भजन मण्डलीहरूलाई बोलाएर चाहिँ भजन गराउनुपर्छ भन्ने कुराहरू गर्नुभयो, होइन। अन्त लु अब भण्डाराहरू बनेको छ, भण्डाराहरू खाएर मात्रै जानु है, घर त्यसै नजानु भनेर पनि भन्दैछ, होइन। र चाहिँ अन्त अब फेरि नेक्स्ट भिडियो पनि म राम्रो राम्रो भिडियो लिएर आउने नै छु। अझै छ दामी दामी भिडियोहरू, भजन गरेकोहरू दुनियाँभरको है। मैले सबै सबैको नै खिचेको छु, कसैलाई छुट्याएको छुइनँ र म बिस्तारै बिस्तारै हाल्ने नै छु है। र तपाईँहरूलाई दर्शन गराउँदै तपाईँहरूलाई मैले कति भुल भनेँ होला, कति अब एकदमै ज्ञानी भएर बोलेँ होला, क्षमा गरिदिनु होला है। म त्यति ज्ञानी पनि होइन, मैले सुनेको र भनेको जानेको कुरा मात्रै तपाईँलाई सिकाएको हो, भनेको हो। यसमा तपाईँहरूको प्रेसर नबढाउनु होला, बिपी हाई नगर्नु होला भन्दै नेक्स्ट भिडियो।